राधेश्याम, हर हर महादेव। यहाँहरू सबैलाई स्वागत छ श्यामशरण गुरुजी नाम गरेको युट्युब च्यानलमा। कृपया नयाँ वर्ष 2083 सालको शुभकामनासँगै नयाँ वर्ष 2083 सालको वार्षिक राशिफलको भिडियो ल्याएर आउने क्रममा यहाँहरू को के राशि हो, मैले हरेक राशिको फरक फरक भिडियो बनाएर मेषदेखि मिनसम्म सबै 12वटै राशिको भिडियो युट्युबमा पोस्ट गर्दै आएको छु। यहाँहरूले आफ्नो राशि के हो मेरो युट्युबमा गएर, हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ आफ्नो राशि के रहेको रहेछ, कस्तो रहेको रहेछ 2083 साल। ल आउनुहोस्, आजको राशिफलको पालो रहेको छ। नयाँ वर्ष 2083 सालको वार्षिक राशिफलमध्ये कुम्भ राशिको वार्षिक राशिफल 83 सालको कुम्भ राशि हुनेहरूको लागि वर्षभरि कस्तो समय रहनेछ भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु, बन्दैछ, बनिरहेको छ। ल आउनुहोस्, भिडियो सुरु गर्नु पूर्व अर्थात् वार्षिक राशिफल सुरु गर्नु पूर्व यहाँलाई एउटा सानो अनुरोध, कृपया यदि हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने र मिल्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हजुरले अवश्य पनि सधैँ सधैँको लागि हामीसँग साथी बन्नुहुनेछ, यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। ल आउनुहोस्, गु गे गो सा सी सु से सो दा यति अक्षरबाट हजुरको नाम सुरु हुन्छ भने हजुरको राशि कुम्भ हुनेछ। यदि हजुरको कुम्भ राशि हो या त हजुरको परिवारमा कुम्भ राशिको कोही पनि इष्टमित्र आफन्त हुनुहुन्छ भने र कुम्भ राशिको विषयमा जान्न खोज्दै हुनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। ल आउनुहोस्, कुम्भ राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल कुम्भ राशिको स्वामी ग्रह शनि, मकर र कुम्भको स्वामी ग्रह शनि हुन्छ है त। कुम्भ राशिको स्वामी ग्रह पनि शनि। अनि यस वर्ष विशेष गरेर कुम्भ राशिलाई अन्त्य साढे साती दशा चलिरहेका छन्। तर अन्त्य साढे सातीले पूर्णतया नराम्रो गर्दै छैन, कुम्भ राशिलाई केही राम्रो पनि गर्दैछ शनिले। त्यसमा पनि के भर पर्छ त भन्नुहुन्छ भने शनि हजुरको जन्मकुण्डलीमा कुन स्थानमा गएर बसेका छन्। यदि जस्तो तृतीय स्थानमा, षष्ठम स्थानमा, द्वादश स्थानमा गएर शनि बसेको छ भने शनिको के छ हजुरको जन्मकुण्डलीमा त्यस्तो स्थानमा गएर शनि बसेको छ भने शनिको नराम्रो असर पर्दैन जीवनमा। शनिले जे गर्छन् राम्रै गर्छन् हजुरलाई। अनि कुन राशिमा गएर बसेका छन् त्यो पनि हुन्छ। ल आउनुहोस्, कुम्भ राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल मिश्रित फलदायी वर्ष रहेको छ। अन्त्य साढे साती वर्षभरि नै रहनेछन्। यस वर्ष वर्ष प्रारम्भमा कुण्डलीमा पनि राहुको प्रभावले कार्यक्षेत्रलाई सङ्घर्षशील बनाउनेछ। जागिर पक्ष भने सबल रहने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग गर्नुहोला र मात्र लाभदायी हुनेछ। प्राविधिक कार्यक्षेत्रका निम्ति वर्ष सुखद रहने देखिन्छ। धातुजन्य वस्तुबाट लाभ प्राप्त हुने देखिन्छ। कृषि पशु चौपाएबाट लाभका योग देखिन्छन्। कला साहित्यको क्षेत्र मध्यम खालको रहनेछ। 2083 साल आर्थिक दृष्टिले अपेक्षित फलदायी वर्ष रहनेछ। धातुजन्य वस्तुको व्यवसायमा सुखद रहनेछ। सेयर व्यवसाय प्रतिफलदायी नै हुनेछ। जग्गा जमिनको व्यवसाय पनि फलीभूत रहने देखिन्छ। लेनदेनमा भने सजग रहन उचित हुनेछ। आर्थिक योजना बनाएर मात्रै चल्नुहोला, सदैव सुख प्राप्त हुनेछ। विद्याको क्षेत्र सुखद रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुनेछ। कला साहित्यका साथै कानुन एवं विज्ञान प्रविधिका क्षेत्र पनि अध्ययन अध्यापनका दृष्टिले सुखद रहने देखिन्छ। वैदेशिक यात्राका योग देखिन्छन्। नयाँ वर्ष 2083 सालमा पारिवारिक दृष्टिले वर्ष मिश्रित फलदायी वर्ष देखिनेछ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। सन्तान सन्ततिबाट पनि सहयोग देखिनेछ। सन्तान सन्तति लाभ हुने, सन्तान प्राप्त हुने योग पनि देखिन्छ नयाँ वर्ष 2083 साल। दाम्पत्य पक्ष औसत फलदायी रहने देखिन्छ। प्रेम पक्ष, प्रेम सम्बन्ध मध्यम रहने देखिन्छ। स्वास्थ्यको क्षेत्रले विशेष स्वास्थ्यको क्षेत्रमा मध्यम फलदायी वर्ष देखिन्छ। शरीरमा शरीर झमझमाउने, त्यसपछि रिङ्गटा लाग्ने, पेट दुख्ने सम्बन्धी समस्याहरू शरीरमा प्राप्त हुन सक्छन् कुम्भ राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 सालमा। आहार विहारमा विशेष ध्यान दिनुहोला। चिसो बासी सडेगलेको कुराहरू भोजन नगर्नुहोला। आध्यात्मिक दृष्टिले वर्ष फलीभूत रहनेछ। यो वर्षभरि नै शनि साढे साती रहने भएकाले शनिको मन्त्र ओम सम शनिश्चराय नमः यो मन्त्र जप्न नछुटाउनुहोला, नबिर्सिनुहोला। भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला। शनिबारको दिन पिपलको वृक्षमा जलार्पण गर्नुहोला। बिहानै उठेर पिपलको वृक्षमा ओम सम शनिश्चराय नमः भन्दै मन्त्र जप्दै 7 बार परिक्रमा गरेर हरेक दिन शनिबारको दिन पिपलमा जल चढाउनुहोला। कागलाई कुकुरलाई भोजन गराउनुहोला। दिनदुखी हात पाउ नभएकाहरूलाई भोजन गराउनुहोला। साधु सन्त सन्यासीहरूलाई कालो वस्त्र, कालो जुत्ता, फलामजन्य वस्तु दान दिनुहोला। तेल दान गर्नुहोला, तिल दान गर्नुहोला। कुम्भ राशिका व्यक्तिले नयाँ वर्ष 2083 सालमा अवश्य पनि यहाँको वर्ष फलीभूत रहनेछ, साँच्चै फलदायी वर्ष रहनेछ। त्यतिसँगै आउनुहोस् कुम्भ राशिको लागि सम्पूर्ण वैशाखदेखि चैतसम्मका महिनाहरू कस्ता रहनेछन्। वैशाखमा स्वास्थ्यमा समस्या, धनलाभ हुने देखिन्छ। जेठमा मानहानि र कष्ट हुने देखिन्छ। असारमा शत्रुनाश र सुख प्राप्ति, श्रावणमा अनावश्यक खर्चमा वृद्धि हुने देखिन्छ भने त्यसपछि श्रावणमा भाद्रमा पारिवारिक चिन्ता, स्वास्थ्यमा समस्या, आश्विनमा पापकर्मतिर मन जान सक्छ, विशेष ख्याल गर्नुहोला। कार्तिकमा कामहरू बन्ने, मङ्सिरमा धनलाभ, पुसमा पनि धनलाभ, त्यसपछि माघमा धननाश है, पुसमा धननाश, माघमा स्थान परिवर्तन, फागुनमा व्यापार व्यवसायमा हानि, चैत्रमा सुख बढ्ने देखिन्छ भने आर्थिक दृष्टिले कुम्भ राशि हुनेहरूको लागि वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ मान्न सकिन्छ। विशेष गरेर कुम्भ राशिहरूको लागि एउटा सानो अनुरोध गर्दा जस्तो अन्त्य साढे सातीले यो वर्ष, अब साढे सातीले यो वर्षमा, यो वर्ष पश्चात साढे साती सकिँदैछन् कुम्भ राशिका। कुम्भ राशिका साढे साती अब जम्मै 12-14 महिना मात्रै कुम्भ राशिमा साढे साती अर्थात् अन्त्य साढे साती छन्। शनि ग्रह 12-14 महिना मात्रै कुम्भ राशिमा रहनेछन्। त्यस कारणले गर्दा शनिले यदि हजुरको शुभ स्थानमा शनि बसेका छन् भने शनिले घर बनाउने, जग्गा जमिन खरिद गर्ने, त्यसपछि नयाँ सवारी साधन खरिद गर्ने, त्यस्तो त्यस्तो फल पनि शनिले प्रदान गर्दछ। त्यो भएर शनिले सधैँ नराम्रो मात्रै गर्दैन, शनिले कहिले राम्रो पनि बनाउँछ, रङ्क पनि बनाउँछ, राजा पनि बनाउँछ, माग्ने पनि शनिले बनाउँछ। त्यो भएर हजुरको आफ्नो कुन स्थानमा शनि रहेका छन् जान्नको लागि गुरु ज्योतिषसँग अर्थात् हामीसँग कसैसँग पनि जान्नुभएकोसँग आफ्नो चिना कुण्डली देखाउनुहोला। त्यसको लागि हामीसँग चिना देखाउनु परे 9767 47 26 93 यो नम्बरमा डायल गरेर कल गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि कृपया यस च्यानललाई सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने मिल्छ भने गर्नुहोस् है। जय शम्भु।